नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको पेलान र अपमान सहन नसकेर पार्टी फुटाएर हिँडेका माधव नेपाल फेरि ओलीको निशानामा परेका छन्। पार्टी बलियो बनाउने भन्दै निकै बल गरेर वामदेव गौतमलाई एकीकृत समाजवादीमा भित्र्याउन खोजिरहँदा प्रधानमन्त्री केपी शर्मा ओली माधव नेपालको पार्टी नै फुटाइदिने खेलमा सक्रिय भएका छन्। 2.5 वर्षअघि एमालेबाट विभाजित भएर बनेको एकीकृत समाजवादी पार्टी फुटाउनकै लागि ओलीले अध्यादेश ल्याउने तयारी गरेका छन्। माधव नेपाललाई हर हालतमा एक्ल्याउने नीति अङ्गीकार गरेका ओलीले एकीकृत समाजवादी फुटाउनकै लागि संसद छलेर दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन लागेका छन्। एकीकृत समाजवादी अर्थात् नेकपा एसका आधा दर्जन सांसद एमाले प्रवेश गर्न खोजिरहेकाले पनि प्रधानमन्त्री ओली दल विभाजन सम्बन्धी अध्यादेश ल्याउन चाहिरहेको नेताहरू बताउँछन्। एकीकृत समाजवादीका सांसदहरू प्रेम आले, कृष्णबहादुर श्रेष्ठ किसान, धनबहादुर बुढा लगायतले पार्टी छाड्न चाहेको स्रोतको दाबी छ। यस्तै रामकुमारी झाँक्री सहितका नेताहरूले पनि एकीकृत समाजवादीको नेतृत्वसँग असन्तुष्टि पोख्दै आएका छन्। राजनैतिक दल सम्बन्धी ऐन 2073 को दफा 33 को उपदफा 3 मा कुनै दलको केन्द्रीय समिति र संघीय संसदको संसदीय दलमा कम्तीमा 40% सदस्यले बनाएको छुट्टै नयाँ दल निर्वाचन आयोगबाट मान्यता पाएको मितिबाट 5 वर्षसम्म विभाजन हुन नसक्ने व्यवस्था छ। एकीकृत समाजवादीबाट एमाले जान खोज्ने सांसद 40% भन्दा बढी रहेकाले संसदीय दल र केन्द्रीय कमिटीमा 40% भन्नेमा रको ठाउँमा वा मात्रै राख्ने र 5 वर्षभित्र पार्टी विभाजन हुन नसक्ने व्यवस्थालाई संशोधन गरेर अध्यादेश ल्याउने प्रधानमन्त्री ओलीको तयारी छ। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसका नेताहरूले भने चाहिएका बेला अध्यादेश ल्याउने, अध्यादेश खारेज गरेर ऐन निष्क्रिय बनाइराख्ने काम लोकतान्त्रिक अभ्यास नहुने भन्दै जे गर्ने हो संसदीय प्रक्रियाबाटै गर्नुपर्नेमा जोड दिँदै आएका छन्। काङ्ग्रेसका एक पदाधिकारीका अनुसार प्रधानमन्त्री ओलीले कार्तिक पहिलो साता नै राजनैतिक दल सम्बन्धी अध्यादेश ल्याउन खोजेका थिए, तर सत्ता सहयात्री काङ्ग्रेस नमानेका कारण रोकिएको थियो। प्रधानमन्त्रीले फेरि अध्यादेश ल्याउन चाहेपछि अब रोक्न सकिने अवस्था छैन। केही दिनभित्रै दल विभाजन सम्बन्धी अध्यादेश आउन सक्छ। संघीय संसदमा 20 विधेयक अलपत्र परे पनि सरकारले संसद बैठक बोलाउन आलटाल गर्दै आएको छ। सरकारले अध्यादेश ल्याउन खोजेर संसद अधिवेशनको मिति नै प्रभावित पारेको भन्दै विपक्षी दलहरूले विरोध जनाउन थालिसकेका छन्। दुई अधिवेशनको बीचमा 6 महिनाभन्दा बढी समयको अन्तर हुन नहुने संवैधानिक व्यवस्था भए पनि यसअघि 3 महिनाभित्रमै हिउँदे अधिवेशन बोलाउने अभ्यास थियो। यसपटक बर्खे अधिवेशन सकिएको 3.5 महिना बितिसकेको छ। बजेट ल्याउनै पर्ने भएकाले बर्खे अधिवेशन भने हिउँदे अधिवेशन सकिएको 1-1.5 महिनाभित्रै बस्ने गरेको छ। अधिवेशन बोलाउन भइरहेको ढिलाइप्रति सभामुख देवराज घिमिरेले समेत सार्वजनिक मञ्चबाटै असन्तुष्टि जनाउन थालेका छन्। उनले केही दिन अघि मात्रै सरकार संसद छल्दै तर्केर हिँडेको टिप्पणी गरेका थिए। पुस अन्तिम वा माघको पहिलो साताभित्र अधिवेशन बोलाउने मनस्थितिमा सरकार रहेको एक मन्त्रीले बताएका छन्। दल विभाजन सम्बन्धी अध्यादेशमा दलहरू टुङ्गोमा पुग्न बाँकी रहेकाले अधिवेशन बोलाउन ढिलाइ भएको उनको भनाइ छ। पहिले ल्याएको अध्यादेश खारेज भएपछि ऐन जगाउन प्रतिस्थापन विधेयक पारित नगरिएकाले राजनैतिक दल सम्बन्धी ऐन निष्क्रिय छ। तत्कालीन शेरबहादुर देउवा नेतृत्वको सरकारले संसदीय दल र केन्द्रीय समिति मध्ये कुनै एकमा 20% भए पार्टी विभाजन गर्न सक्ने गरी अध्यादेश ल्याएको थियो। अध्यादेश संसदमा पेश नभएपछि तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले 2078 असोज 11 मा खारेज गरेकी थिइन्। अध्यादेशलाई राष्ट्रपतिले जुनसुकै बेला खारेज गर्न सक्ने संवैधानिक प्रावधान छ। अध्यादेश खारेजपछि ऐनमा साबिक्य व्यवस्था राख्न पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 2080 माघ 18 मा संसदमा विधेयक दर्ता गरेको थियो, तर त्यो विधेयक अघि बढाइएको छैन। ऐन निष्क्रिय रहेकै अवस्थामा नियमावलीको टेको लिएर केही महिना अघि उपेन्द्र यादव नेतृत्वको जसपा नेपाल विभाजित भई अशोक राईको नेतृत्वमा जनता समाजवादी पार्टी दर्ता गरिएको थियो। ऐन नै निष्क्रिय रहेको अवस्थामा नियमावलीको सहारा लिएर पार्टी विभाजन गर्नु गैर कानुनी हुने भन्दै सर्वोच्च अदालतमा परेको रिट विचाराधीन छ।